आँखाको बदला आँखा, दाँतको बदला दाँत, यो वाक्यांश हामीले प्राय क्रोध, बदला र कठोर न्यायसँग जोडेर सुनेका छौँ। तर के बाइबलले साँच्चीकै बदला लिन सिकाउँछ? के पुरानो करारको यो आज्ञाले कठोर न्यायलाई समर्थन गर्छ वा यसमा गहिरो नैतिक सन्देश लुकेको छ? आजको यस भिडियोमा हामी बाइबलको पुरानो करारमा दिइएको यो वचनको ऐतिहासिक, धार्मिक र नैतिक सन्दर्भमा गहिरो विश्लेषण गर्नेछौँ। साथै यसबाट हामीले आजको जीवनमा लागू गर्न सकिने शिक्षाहरू पनि खोज्नेछौँ। वचनको मूल सन्दर्भ: आँखाको बदला आँखा, दाँतको बदला दाँत, ज्यानको बदला ज्यान, हातको बदला हात भन्ने वचन बाइबलको प्रस्थानको पुस्तक 21 अध्यायको 23 देखि 25 पदमा पाइन्छ। त्यसैगरी लेवीको पुस्तक 24 अध्यायको 19 देखि 20 र व्यवस्था विवरण 19 अध्यायको 21 मा उल्लेख गरिएको छ। यसलाई प्रतिशोधको नियम भनेर भनिन्छ। यस नियमको उद्देश्य: यो नियम कुनै पनि व्यक्तिलाई बदला लिने अनुमति दिनको लागि होइन, तर न्यायलाई सन्तुलित बनाउने उद्देश्यले दिइएको थियो। प्राचीन समयको समाजमा व्यक्ति वा समुदायले कुनै चोटको बदला स्वरूप अत्याधिक दण्ड दिने गर्दथे। जस्तै कसैले एकजनाको आँखा फोडिदिएको खण्डमा पीडित पक्षले पुरा परिवारलाई नै मार्न सक्ने अभ्यास रहेको थियो। यी कठोर अभ्यास रोक्नको लागि नै परमेश्वरले मोशा मार्फत यस्तो नियम दिनुभएको थियो। यसको अर्थ दण्ड अपराध बराबर मात्र होस्, तर अति नहोस् भन्ने रहेको थियो। यो नियम कुनै व्यक्तिलाई व्यक्तिगत बदला लिनलाई प्रोत्साहन गर्ने उद्देश्यले दिएको थिएन। यसको प्रयोग न्यायिक संरचना मार्फत न्यायाधीशहरूद्वारा गरिन्थ्यो। यसको अर्थ अपराधीहरूलाई मनलाग्दी सजाय नदिई प्रमाणको आधारमा न्यायपूर्ण सजाय होस् भन्ने सुनिश्चित गर्न यो नियम रहेको थियो। त्यसैगरी यो नियम न्यायको डर देखाएर अपराधको रोकथाम गर्नको निम्ति दिइएको थियो। पुरानो करारका कानुनहरू केवल धार्मिक निर्देश मात्र होइनन्, ती सामाजिक र कानुनी संरचनाको पनि मूल आधार रहेका थिए। आँखाको बदला आँखा जस्ता नियमहरूले व्यक्तिमा यो चेतना दिन्थ्यो कि तिमीले जे गर्दैछौ त्यसको समान परिणाम तिमीमाथि पनि आउन सक्दछ। यसले मानिसहरूलाई सोच्न बाध्य बनाउँथ्यो, यदि मैले कसैको आँखा फोडिदिएँ भने मेरो पनि आँखा फोडिन्छ भनेर सोच्नलाई बाध्य बनाउँथ्यो। त्यसैले यस्तो सोचले मानिसहरूलाई कुनै पनि कार्य गर्नु अगाडि डरको अनुभूति गराउँथ्यो, जसले अपराध वा हिंसा हुने सम्भावनालाई घटाउँदथ्यो। प्राचीन इजरायली समाजमा राजा थिएनन्, सेना पनि स्थायी रूपमा रहेका थिएनन् अनि प्रहरी प्रशासनको जस्तो संरचना पनि रहेको थिएन। त्यसैले कानुन नै समाज चलाउने मुख्य माध्यम रहेको थियो। यदि कसैले चोट पुर्यायो भने उसको विरुद्ध तुरुन्तै न्यायिक कार्य हुने नियम रहेको थियो। यस्तो स्पष्ट र कठोर न्यायले अन्य व्यक्तिहरूमा भय उत्पन्न गराउँदथ्यो, जसले गर्दा समाजमा अराजकता फैलिन सक्दैनथ्यो। उदाहरणको लागि व्यवस्थाको पुस्तक 19 अध्यायको 20 लेखिएको छ, यो सुनेर अरूहरू डराउनेछन्, त्यसपछि तिमीहरूका बीचमा यस्तो खराबी कहिल्यै हुने छैन। यस पदले प्रष्ट देखाउँछ कि डर सृजना गर्नु र पुनः अपराध हुन नदिनु परमेश्वरको उद्देश्य रहेको थियो। पुरानो करारले डर मार्फत अनुशासन सिकाइएको छ भने नयाँ करार येशूको शिक्षाले प्रेम मार्फत रूपान्तरण सिकाउँदछ। येशूले नयाँ करारमा अर्थात् मत्तीको सुसमाचार 5 अध्यायको 38 देखि 39 पदमा यो नियम उद्धृत गर्दै भन्नुभएको छ, तिमीहरूले सुनेका छौ यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यहाँ येशूले व्यक्तिगत बदला होइन, क्षमाशीलता, प्रेम र आत्मसंयम सिकाउनु भएको छ। उहाँले देखाउनु भएको बाटो बदला होइन, रूपान्तरण हो। पुरानो करारको नियम बदला होइन, न्याय सन्तुलित बनाउने प्रयास रहेको थियो। बाइबलको नयाँ करारमा बदला होइन, क्षमाशीलता र प्रेमलाई प्राथमिकता दिइएको छ। जीवनमा कसैले चोट पुर्यायो भने पनि बदला लिने होइन, क्षमा दिन सक्ने हृदय विकास गर्नु नै साँचो विश्वासको परिचय हो। न्याय समाजका लागि जरुरी छ, तर व्यक्तिगत जीवनमा क्षमा, मेलमिलाप र प्रेमले मात्र शान्ति ल्याउन सक्दछ। आज पनि धेरै मानिसहरूले आँखाको बदला आँखा भन्ने वचनलाई कठोरता वा बदला लिने आधार ठान्छन्, तर बाइबलले सन्देश दिन खोजेको कुरा सधैँ न्याय, अनुशासन र अनन्त प्रेम हो। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ यो भिडियो सन्देशबाट आशिषित हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न सक्नुहुनेछ। बाइबलका यस्तै गहिरा शिक्षाहरू बुझ्नको लागि तपाईले हाम्रो यस च्यानललाई पछ्याउन सक्नुहुनेछ। आजको यस भिडियो सन्देशबाट म विष्णु गुरुङ प्रशान्त पनि बिदा हुन्छु। अर्को यस्तै भिडियोमा हाम्रो फेरि पुनः भेट हुनेछ। तबसम्मको लागि धन्यवाद। जय मसीह।